नमस्कार साथीहरू, तपाई सबैलाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको भिडियो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ। आज मैले तपाईहरुलाई मोबाइलको दुईवटा यस्तो सेटिङको बारेमा बताउन गइरहेको छु जुन चाहिँ तपाईहरुको जीवनमा धेरै नै महत्त्वपूर्ण छ। ल त सुरु गरौँ। सुरुमा तपाईहरुलाई आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। सेटिङलाई टच गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ तलपट्टि ल्याङ्ग्वेज एन्ड इनपुट भनेर लेखेको छ, यसलाई टच गर्नुहोस्। टच गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ हेर्नुहोस् गुगल किबोर्ड। यो सेटिङ चाहिँ गुगल किबोर्डको लागि हो। तपाईहरुको मोबाइलमा जी बोर्ड पनि लेखेको हुन सक्छ। यहाँ गुगल किबोर्ड लेखेको छ, यसलाई टच गर्नुहोस्। यसलाई टच गरिसकेपछि यहाँ हेर्नुहोस् एडभान्स भनेर लेखेको छ, यसलाई एडभान्सलाई टच गर्नुहोस्। एडभान्सलाई टच गरिसकेपछि यहाँ तलपट्टि हेर्नुहोस् इम्प्रुभ गुगल किबोर्ड भनेर लेखेको छ। यो इम्प्रुभ गुगल किबोर्डको तलपट्टि दुईटा सेटिङ छ, share usage statistics, share snipers भनेर दुईटा सेटिङ छ। यो दुईटा सेटिङ बाई डिफल्ट गुगलबाट अन हुन्छ। यो दुईटा सेटिङलाई तपाईहरुले अफ गर्नुपर्ने हुन्छ। अफ गर्नुहोस्। यो दुईटा सेटिङले के भनेको छ, यदि तपाईले यो दुईटा सेटिङलाई अन राख्नुहुन्छ भने तपाईले कुनै पनि वर्ड अथवा सेन्टेन्स, कुनै पनि शब्द आफ्नो किबोर्डमा आफ्नो मोबाइलमा टाइप गर्नुहुन्छ भने त्यसको सूचना गुगलसम्म पुग्नेछ। जस्तै कुनै कुनै तपाईले नराम्रो वर्ड, नराम्रो सेन्टेन्स टाइप गर्नुहुन्छ भने आफ्नो मोबाइलमा त्यसको सूचना गुगलसम्म जान सक्छ। यदि तपाईले चाहनुहुन्छ तपाईले टाइप गरेको सेन्टेन्स अथवा वर्डको इन्फर्मेसन गुगलसम्म नपुगोस् भन्ने चाहनुहुन्छ भने यो दुईटा सेटिङलाई अफ गर्नुहोला। र साथीहरू, अर्को सेटिङ चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण सेटिङ छ। यो अर्को सेटिङ चाहिँ धेरै नै युजफुल सेटिङ छ। जस्तै हेर्नुहोस्, हामीले प्रत्येक दिन कुनै न कुनै वेबसाइट भिजिट गर्छौँ, कुनै न कुनै ब्राउजरहरू चलाइराखेका हुन्छौँ। तिनी ब्राउजर अथवा वेबसाइटमा हामीले आफ्नो Gmail account, Facebook account login गरेका हुन्छौँ। जस्तै हामीले आफ्नो कुनै पनि ब्राउजरमा जिमेल एकाउन्ट अथवा फेसबुक एकाउन्ट कुनै पनि वेबसाइटमा लगइन गऱ्यौँ भने गुगलले के गर्छ, एटोमेटिक त्यो पासवर्डलाई र जिमेल एकाउन्टलाई सेभ गर्छ, किनकि हामीले फेरि दोस्रो पटक भिजिट गर्दाखेरि आफ्नो पासवर्ड अथवा जिमेल एकाउन्ट राख्न नपरोस्। तर कुनै कुनै अनट्रस्टेड वेबसाइटहरू हुन्छ, अनट्रस्टेड ब्राउजरहरू हुन्छ, जसले हाम्रो इन्फर्मेसनहरू लिक गर्न सक्छ, हाम्रो इन्फर्मेसनहरूको नराम्रो प्रयोग गर्न सक्छ, हाम्रो फोटोहरूको मिसयुज गर्न सक्छ, हाम्रो एकाउन्टहरूको मिसयुज गर्न सक्छ। यदि तपाईँहरूले चाहनुहुन्छ तपाईँको एकाउन्टको फोटोको डकुमेन्टहरूको मिसयुज नहोस् भन्न चाहनुहुन्छ भने यो दोस्रो सेटिङ तपाईँहरूको लागि हो। ल त सुरु गरौँ। फेरि तपाईँहरूलाई आफ्नो मोबाइलको सेटिङमा जानुपर्ने हुन्छ। आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। सेटिङलाई ओपन गरिसकेपछि यहाँ तलपट्टि गुगल भनेर लेखेको छ, गुगललाई टच गरेर ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यहाँ सबैभन्दा तलपट्टि लेखेको छ smart lock for a password भनेर लेखेको छ, यसलाई टच गर्नुहोस्। यसलाई टच गरेर अन गरिसकेपछि यहाँ तलपट्टि लेखेको छ नेभर सेभ भनेर लेखेको छ र यहाँ लेखेको छ add apps not to be save भनेर लेखेको छ। Add apps not to be सेभमा touch गर्नुहोस् र जुन ब्राउजर तपाईहरुको लागि ट्रस्टेड छैन, जुन ब्राउजरले मिसयुज गर्न सक्छ, जस्तै युसी ब्राउजर छ, मिसयुज गर्न सक्छ तपाईको एकाउन्टको, तपाईको डकुमेन्टहरूको, तपाईको इन्फर्मेसनहरूलाई मिसयुज गर्न सक्छ, तपाईले त्यसलाई एड गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ ओपेरा मिनीलाई सेलेक्ट गरेँ। अब सेलेक्ट गरेर एड गरेँ। अब मैले ओपेरा मिनी चलाएँ भने, मैले कुनै पनि आफ्नो एकाउन्टलाई लगइन गरेँ भने त्यो अवस्थामा मेरो एकाउन्टको इन्फर्मेसनहरू, मेरो मोबाइलको डकुमेन्टहरू सेभ हुन्छ। मेरो मोबाइलको डकुमेन्ट अथवा इमेल अथवा कुनै पनि चिज पर्सनल इन्फर्मेसनहरू लिक हुँदैन, तिनीहरूको मिसयुज हुँदैन। यसरी तपाईँले आफ्नो इन्फर्मेसनहरूलाई सुरक्षित राख्न सक्नुभयो, आफ्नो एकाउन्टलाई सुरक्षित राख्न सक्नुभयो। हस्त साथीहरू, आजलाई यति र अझैसम्म तपाईँले युबी एडभाइस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोस्। यदि भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र कमेन्ट गर्नुहोस्।